हिजो त्यही बुढाले ऋण खोजी खोजी विदेश पठाउने, अनि तिमी विदेश आइसकेपछि चाहिँ लिभिङ 12 हो कि 13मा बस्ने, अनि त्यसपछि त्यही बुढालाई नचिन्ने, त्यो बुढालाई आफ्नो एक्स भनेर अरूसँग लगाइदिने, अनि यहाँ बसेर टर्चर दिने, बिहा दर्ता छैन भन्दै। बिहे दर्ता नभए पनि तिमीमा मानवता त छ नि। आजभोलिको मान्छेहरू, आइमाईहरू के भएको के खासमा? केटा मान्छेले धेरै कमायो भने आफ्नो परिवारलाई पाल्न पर्ने अरे, अनि केटी मान्छे धनी भयो, कमायो, केही भइहाल्यो भने चाहिँ बुढै छोड्न पर्ने क्या। उसले कति सङ्घर्ष गरेर तिमीलाई विदेश पठायो, तिमीलाई चरी जसरी उड्न दियो, त्यो बुढा त तिम्रो लागि भगवान् हो क्या। तिमीहरू एक दुईजना केटीहरूले गर्दा, तिमीहरूको यस्तो लापरवाहीले गर्दाखेरि नै सबै केटीहरूको बदनाम हुने हो क्या खासमा। बिहा नभएको अनि भर्खरै भर्खरकोहरूलाई त म केही पनि भन्दिनँ कि, किनभने उनीहरू लिभिङ 12मा बसोस् कि 13मा बसोस्, उनीहरू मन मिलेर बस्छ, मन नमिलेर छुट्टिन्छ। घटना भए पनि उनीहरूको हुन्छ उनीहरूलाई। तर तपाईँहरू बिहे भएर आइसकेपछि नि उसको खुसी पनि हेर्नुपर्छ। तपाईँ आफ्नो खुसी प्लस उसको खुसी हेर्दै अगाडि बढ्ने हो कि। मन लाको गर्ने भए त बिहै नगरी छाडा भएर बसे भइहाल्थ्यो नि, होइन? त्यही भएर म त स्पेसली बिहा नगरेको भन्दा पनि बिहे गरिसकेपछि चाहिँ एकदमै एउटा लाइनमा बस्नुपर्छ केटी मान्छे जस्तो लाग्छ है। एउटा केटीहरूले गर्दा सबै केटीहरूको बदनाम हुन्छ क्या। अनि